रविजीले छिटो चाहिँ नि न्याय पाउनुहोस् के, छिटो चाँडो उहाँको चाहिँ नि न्याय निरूपण होस्। प्राइम मिनिस्टरज्यूले हिजो के भन्नुभएको थियो, रविजीलाई चाहिँ नि धेरै दुःख किन दिएको, यहाँबाट उहाँ उहाँबाट उहाँ अड्डासार गरी गरी लगिरहेछ भन्नुभयो नि।
हो
हिजो त्यही सरकारलाई चाहिँ नि औलो के रे रेज गर्ने तपाईँ हो, अब त त्यही सिंहासनमा तपाईँ हुनुहुन्छ।
हो,
सरकारले त म के भन्छु भने अभूतपूर्व चाहिँ नि मुभ चाहिँ नि गरेको छ भ्रष्टाचार जन्य फाइलको हकमा। हेर्नुहोस्, सकभर त अब निर्वाचनमा चाहिँ नि प्रत्यक्ष रूपले फिजिकली हैन घुमफिर गर्न सक्ने चाहिँ नि अवस्था उहाँले पाउनुभयो भने अझ राम्रो होला। न्यायिक हिरासतमा भए तापनि मैले त यसो हेर्दाखेरि अब त्यो पार्टीलाई माथि गरेको विश्वास आजको मितिसम्म पनि बरकरार रहेको हो कि जस्तो देखिन्छ।
प्रतिशोधको राजनीतिले कसैलाई भलो गर्दैन,
प्रतिशोधको राजनीतिले कसैलाई पनि भलो गर्दैन। के सत्ताबाट बाहिर रहेकालाई तपाईँको तेरो बसाइ त्यही हो है भनेर तपाईँ वार्निङ गर्नुहुन्छ भने भोलि उहाँहरू आउनुभयो भने तपाईँको पनि अवस्था हुने त्यही हो। पूर्व प्राइम मिनिस्टरज्यू आजको मितिमा पनि त्यो आयोगलाई चाहिँ नि उहाँले कुनै सानो सानो महत्त्व पनि दिनु भएको छैन।
मान्न तयार हुनुहुन्न।
ल हेर्नुहोस्,
यो आयोग भने के हो, कसको आयोग हो भनेर भन्नुभएको छ।
यो दुर्भाग्यपूर्ण होइन। आयोगमा बयान दिन जाने विषय हेमराजजी चयनको विषय हो। यो नैतिकता हाम्रो देशमा हराइसक्यो, नैतिकता पोलेर खाइसक्यो।
पोलेर खाइसकियो।
नैतिकता चाहिँ नि हाम्रो यो उच्च तहका पदहरूमा चाहिँ नि नैतिकता अक्सिजन जस्तो चाहिँ नि हुन गयो कि जति माथि गयो त्यति चाहिँ नि कम कम। के अरे प्राइम मिनिस्टरज्यूले गोली चलाउन दिने आदेश उहाँमा चाहिँ नि हुँदैन। सिडिओले नै गाँठो फुकाउनुहुन्छ है। जब त्यहाँ चाहिँ नि आयोगमा बयान दिन जानुहुन्छ, महत्त्वपूर्ण गाँठो होइन, कसिएको गाँठो खोल्ने, किनभने आदेश दिने व्यक्ति त उहाँ हो नि।
सिडिओजीलाई थाहा छ सबै कुरा, सिडिओ साहबलाई थाहा छ।
ले चाहिँ के अरे रमेश लेखकजीले चाहिँ नि मलाई अहिलेसम्म आयोगले पत्र नपठाएको हुँदा मैले यो बारेमा पत्र आएपछि मात्र टिप्पणी गर्छु भन्नुभएको छ। सम्भवतः उहाँ चाहिँ नि आयोगमा चाहिँ जानु होला। त्यसले गर्दा मलाई त के लाग्छ, यी ठुला दलहरूले नै एब्सोल्युट मेजोरिटी नल्याए तापनि अङ्कगणित जुन अङ्कगणित सरकार बनाउनको लागि चाहिँ नि चाहिने हो नि, काङ्ग्रेस एमाले नै मिल्न सक्ने होला सायद, उहाँहरू नै सत्तामा आउँछ। तर नयाँहरू एक ढिक्का हुनु भएन भने सत्ताको साँचो सजिलोसँग नयाँले चाहिँ नि पाउनु होला जस्तो मलाई लाग्दैन। बिना शर्त सहयोग गर्न अग्रसर भयो भने चुनाव हुन्छ, किनभने सरकार तयार, निर्वाचन आयोग म तयार छु, सुरक्षाकर्मी अलरेडी तयार, रोकेछ केले होइन?
आयोग तयार हो, जनता भोट हाल्न तयार।
जनता भोट हाल्न तयार, अब अग्रसरता उहाँहरूले लिने कि नलिने।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको नौलो श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि एकजना त्यस्ता व्यक्तित्व, प्रबुद्ध व्यक्तित्व, जसले नेपाल प्रहरीको एउटा जिम्मेवारी सम्हालेर अहिले आफ्नो रिटायर्ड लाइफ जिउँदै आइरहनु भएको छ। लामो समय अब विभिन्न राजनीतिक विषयवस्तुमा आफ्नो दरखरो आवाज राख्दै आउनुभएका पूर्व डीआइजी केशव अधिकारी आजको मेरो गेस्ट हुनुहुन्छ। हामी उहाँसँग समसामयिक अहिलेको राजनीतिक घटनाक्रमका विषयवस्तुमा कुराकानी गर्नेछौँ। दलहरूलाई अहिले महाधिवेशन लागिरहेको छ र कतिपय दल भने अब यो आउँदो चुनावको तयारी गरिरहँदा जेनजीका बीचमा पनि विभिन्न खालका केही झगडाका अवस्था पनि देखिन थालेका छन्। प्रधानमन्त्री कार्यालयमै प्रधानमन्त्रीको अगाडि नै त्यो प्रकारको अवस्था देखा परिरहेको छ भने अहिले नयाँ दलका रूपमा आएको रासपा र रबि लामिछानेको विषय अझ बढी चर्चाको, किनभने नखुमा अहिले यो भेटघाट त्यहाँ बालुवाटारभन्दा सिंहदरबारभन्दा बढी भेटघाट नखुतिर देखा परिरहेको छ। यसलाई कसरी हेर्न सकिन्छ? हामी यावत विषयमा कुराकानी गर्दैछौँ, ढिल नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। केशव सर नमस्कार, स्वागत, आराम हुनुहुन्छ?
धन्यवाद हेमराज, ठिक छु हजुर।
अब सुरुवातमा म कहाँबाट गएँ भने 2079 मङ्सिर 4 गते राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक शक्तिका रूपमा भनेर उदय भयो, जसले 21-20 सिट संसदमा आफ्नो प्रतिनिधित्व ल्यायो।
हजुर
ल्याइसके पछाडि अब यो छोटो राजनीतिक यात्रामा रबि लामिछाने एकजना पात्र यसरी आउनुभयो कि उहाँले सबैलाई भनौँ न त्यो च्यालेन्ज नै दिने गरी अगाडि बढ्नुभयो। तर अहिले अवस्था फेरियो, उहाँ कारागारमा पुग्नु भएको छ।
हजुर
उहाँकै फेरिफेरिमा अझ यो सबै राजनैतिक घटनाक्रम, दलहरू, पार्टीका नेताहरू, तपाईँहरू जस्ता व्यक्तित्वहरू पनि अहिले त्यहीतिर अलि बढी देखा परिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ सर? मैले यहीँबाट सुरु गरेँ।
हेमजी, म त गएको छैन र जाने सोच पनि छैन होइन। बाहिरै बसेर पनि सेवा गर्न सकिन्छ भने राजनीति के अरे राजनीतिमा प्रवेशै गर्नुपर्छ भन्ने छैन होइन। तपाईँहरूसँगै बोलेर हामीले राष्ट्रिय राजनीति वा अन्य चाहिँ नि महत्त्वपूर्ण इस्युहरूमाथि होइन एउटा टिप्पणी गर्ने वातावरण बनिरहेको छ भने ती नै गएर चाहिँ नि सेवा गर्नुपर्छ भन्ने छैन। तर तपाईँले जुन प्रश्न जसरी उठान गर्नुभयो, ठुला 35-40 वर्षदेखि राजनीति गरिरहेका दलहरू अहिले चाहिँ नि श्रृङ्खको अवस्थामा छ, खुम्चिएको चाहिँ नि अवस्थामा छ विगत केही वर्षदेखि। कोही कोही पार्टी त तपाईँको पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिको पार्टी त राष्ट्रिय पार्टी पनि हुन नसकिरहेको बेला यस्तो अवस्थामा छोटो समयमा विभिन्न मुद्दाहरूको प्रस्तुति गर्ने शैली र जनतामा चाहिँ नि आफूलाई चाहिँ नि के भन्ने त्यसलाई समस्याका साथ, जनताको जल्दो बल्दो समस्याका साथ अगाडि आउने अद्भुत क्षमताले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि ले छोटो समयमा जनताको अपार माया पायो होइन। नेपालको राष्ट्रिय दलको रूपमा पनि आफूलाई चित्रित गर्ने त्यो चाहिँ नि अवसर चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले पायो। विगतमा अब जनताले पनि हिजो के अरे 35 वर्षसम्म, 3.5 दशकसम्म जनताको कचल्टिएर बसेका समस्याहरूको सम्बोधन हुन नसकेको चाहिँ नि पृष्ठभूमिमा रविजी चाहिँ नि उदाउनु भएको र त्यो बेलामा जनताले पनि अब हाम्रो समस्यामाथि टेकेर निदान दिने व्यक्ति यही नै हो, यही व्यक्तिको पार्टी हो भन्ने लागेर उहाँलाई छोटो समयमा के अरे नेपालको राज्य सत्तामा हैन शासनमै बस्ने चाहिँ नि अवसर पनि जुराइदियो हैन। अब अहिले चाहिँ नि तपाईँले भने जस्तो अवस्था अलिकति पृथक छ।
बदलियो।
राजनीतिमा आउनुभयो, छोटो समयमै ख्याति त आर्जन गर्नुभयो उहाँले पनि र उहाँको दलले पनि, तर तपाईँको समय अन्तरका केही विषयहरूको कारणले गर्दा उहाँमाथि आरोप पनि लाग्यो। आरोप लागिसकेपछि जनताले खालि ग्लिम्समा रविजीलाई देखे, ग्लिम्समा देखे, समग्रमा चाहिँ हेर्ने समय नै पाएनन् हैन। यही चाहिँ छोटो समयमा चाहिँ नि उहाँ अब अहिले न्यायिक हिरासतमा हुनुहुन्छ हैन। न्यायिक हिरासतमा भए तापनि मैले त यसो हेर्दाखेरि अब त्यो पार्टीलाई माथि गरेको विश्वास आजको मितिसम्म पनि बरकरार रहेको हो कि जस्तो देखिन्छ हैन। हुन त मैले बेला बेलामा यहाँहरूसँग बोल्ने गरेको छु, हाम्रो नेपाली मतदाता, नेपाली जनता जहिले पनि के अरे ठोस आकारमा मैले देख्दिनँ, जहिले पनि तरल आवरणमा चाहिँ नि आफूलाई प्रस्तुत गरिरहेको चाहिँ नि मैले देख्छु। तर पनि अब समय त छ, अहिले नै चाहिँ नि सबै कुरा बोलिहाल्नुपर्ने अवस्था पनि छैन, तर पनि उहाँको चाहिँ नि हिजोको पोजिसन चाहिँ आज पनि बरकरार छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्
अब यो भेटघाट जो नक्खुमा देखा परिरहेछ नि, यो राजनीतिक रूपमा रोटी सेक्ने हो कि साँच्चै रबि लामिछानेमाथि अन्याय भयो भनेर त्यो प्रकारको सहानुभूति देखाउने अवस्था हो कि, यहाँले कसरी हेर्नु भएको छ?
हजुर हेमजी, तपाईँले यही लर्को भैरवाको कारागारमा देख्नुभयो, उहाँ कारागारभित्र बस्न थाल्नुभएको त धेरै भयो नि।
भयो भयो
यही चाहिँ नि यही लर्को पार्टीका पदाधिकारी बाहेक यही लर्को चाहिँ नि कास्कीमा देख्नुभयो थिएन नि। अहिले चुनाव चाहिँ नि आसन्न छ हैन, आउँदैछ, चुनाव आउँदैछ।
आउँदैछ हो।
अहिले रविजीको पार्टीले सपोर्ट गरेको भरमा पनि चाहिँ नि त्यो सपोर्ट गरेको आधारमा पनि जित्ने अवस्था देख्ने, जित्न भेटेकै आधारमा उहाँको पार्टीसँग हैन चुनावको बेला साथ साथ हिँड्न पाए, अँगालो मारेर हिँड्न पाए भने मेरो पनि भविष्य सुरक्षित हुन सक्छ कि भन्ने त्यो चाहिँ नि तपाईँले भन्नुभयो नि के अरे रोटी, के अरे राजनीतिक रोटी सेक्ने खेल हो बाहेक अरू मलाई केही पनि लाग्दैन।
ए रविजीलाई भेटेकै आधारमा पनि आएर बाहिर बोलेकै राजनीतिको रोटी सेक्नेका लागि हो।
तर केही पात्रहरू गएका पात्रहरूमा पनि केही चाहिँ नि जेन्युन हुनुहुन्छ जो चाहिँ नि मित्रता को कारणले, आत्मीयताका कारणले सहानुभूति व्यक्त गर्न हैन त्यो हिसाबले पनि गएका केही पात्रहरू छन्।
आत्मीयता आफ्नो हो।
केही छन् तर थोरै छन्, तर बढी चाहिँ नि के छन् भन्दाखेरि आउँदो आसन्न निर्वाचनको लागि आफूलाई पनि केही यो भेटघाटले के अरे टेवा पुर्याउँछ कि भन्ने मनसाय राखेर चाहिँ नि त्यहाँ धेरै गएका छन्। तपाईँले चाहिँ हेर्नुभयो होला, कोही त बहालमै छन्, राजनीतिकै के अरे पदमै अहिले अस्तिको आन्दोलनले पो उहाँहरू विस्थापित हुनुभयो, नभए त पूर्व सांसदहरू हुनुहुन्छ होइन।
हो।
राजनीतिक के अरे पात्रहरू नै चाहिँ नि अधिकांश चाहिँ नि त्यहाँ गएको मैले देखेको छु होइन। र उहाँहरूको विगतको चाहिँ नि पृष्ठभूमि हेर्दा पनि होइन, जता चाहिँ नि सन्तुलन वजन बढी छ त्यही वजनमा गएर चाहिँ नि टाँसिने प्रवृत्तिका पनि मैले देखेको छु होइन। त्यसले गर्दा यसलाई मैले चाहिँ नि पोलिटिकल यो आउने चाहिँ नि यो के अरे निर्वाचन को चाहिँ नि दृश्यसँग चाहिँ नि मैले यो चाहिँ नि यो लर्को आउने जाने लर्कोलाई मैले चाहिँ नि जोडेको हेर्नुहोस्।
अब केशव सर, तपाईँ त्यही मैले सुरुवातमा जोडेको थिएँ, नेपाल प्रहरीको एउटा सङ्गठनमा भित्र रहेर त्यो एउटा महत्त्वपूर्ण पद पनि सम्हालेर आउनु भएको छ।
हजुर,
तपाईँसँगै रहनुभएका सम्भवतः यहाँहरू ब्याची पनि हो कि साथी पनि हो कि विश्वराज पोखरेलज्यू पूर्व एआइजी जुनियर हुनुहुन्छ, उहाँले राजसभा प्रवेश गर्दै गर्दा के भन्नुभयो भने उहाँमाथि अन्याय भयो, प्रतिशोध भयो, न्याय दिन म राजसभा आएको हुँ भनेर उहाँले भनिरहँदा यहाँको भित्री आत्माले यहाँले पनि त त्यो सङ्गठनभित्र जसरी प्रहरीले अन्तिम इच्छा सोध्ने वा प्रतिशोध प्रहरीको व्यवहार देखियो भनेर पनि आयो, यहाँलाई के लाग्छ?
जुनियर, मभन्दा जुनियर हो। हो।
यो स्पष्ट भन्नुपर्दा
एउटा कुरो के भन्दाखेरि प्रहरीले जुन व्यवहार गर्यो भन्नुभयो नि तपाईँले राति गएर तपाईँको अन्तिम इच्छा, अब त्यो प्राविधिक चाहिँ नि त्रुटि हो जस्तो मलाई लाग्छ होइन।
हो, घरमा हो,
मनसाय एकदम चाहिँ नि के अरे नराम्रो मनसाय राखेर त्यो अवसरले होइन उहाँलाई चाहिँ नि सोधेको हो जस्तो मलाई लाग्दैन। अलि सोध्ने क्रममा चाहिँ नि अब अलिकति प्राविधिक चाहिँ नि हिसाबले फ्याट्ट आइहाल्यो होइन, त्यसलाई हामीले सिरियसली नलिउँ होइन।
फ्याट्ट आइहाल्यो त्यो मुखमा।
किनभने हिजोका दिनमा चाहिँ नि रविजी गृहमन्त्री हुँदाखेरि होइन उहाँलाई दिनुपर्ने सम्मान त्यो प्रहरी अधिकृतले पक्कै पनि दिएकै हो होइन। भेट्न जाँदा पनि पक्कैदा तपाईँको सलाम चाहिँ नि गरेर होइन म यो कामले आएको हजुर भनेर पक्कै पनि रिपोर्टिङ गरेकै होला। तर केही कुराहरू हुन्छन् नि कहिलेकाहीँ बोल्दा बोल्दै फुस्किन्छ। अब जहाँसम्म तपाईँले विश्व साहबको कुरा गर्नुभयो, उहाँ चाहिँ नि स्वतन्त्र हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा अथवा कुनै पनि पार्टीमा होइन सदस्यता लिएर राजनीति गर्ने ध्येयका साथ चाहिँ नि प्रवेश गर्ने छुट उहाँलाई छ होइन। त्यो ऐन कानुन संविधानले पनि सुरक्षित गरेको अधिकार हो त्यो होइन।
हो,
तर जहाँसम्म उहाँलाई चाहिँ नि के अरे तपाईँले भन्नुभयो नि प्रतिशोध हो भन्नुभयो नि उहाँले, हो उहाँले भन्नुभयो नि।
प्रतिशोध नै प्रतिशोध भयो, अन्यायका विरुद्ध लड्न आएको म,
अब हामीले उहाँले मात्र होइन, विश्वराजजी मात्र होइन कि न्याय क्षेत्रको पनि पूर्व श्रीमानले पनि बोलिराख्नु भएको छ होइन।
बलराम केसीज्यूले पनि भन्नुभएको छ।
त उहाँहरू दुईजनाले त्यति त्यो शब्द प्रयोग नगरिदिएको भए चाहिँ नि हुन्थ्यो जस्तो मलाई लाग्छ। अहिले पनि उहाँहरूले दुईटै सङ्गठनबाट र आफ्नो न्यायालयको उसबाट तपाईँको के अरे महिनामा होइन निवृत्त रकम त उहाँहरूले बुझिराख्नु भएको छ होइन।
हो, सेवानिवृत्त भएको
एउटा पदीय चाहिँ नि जिम्मेवारीले हिजो चाहिँ नि बाँधिएको व्यक्ति र अहिले पनि हामीलाई चाहिँ नि कोड अफ कन्डक्ट चाहिँ नि आकर्षित हुन्छ हेर्नुहोस् होइन। के होइन एउटा हुन्छ नि तपाईँको हिजोको दिनमा होइन, त्यो पनि सुरक्षा निकाय जस्तो एउटा विशिष्टीकृत सङ्गठनको सदस्य भइसकेको व्यक्तिले त्यसले के देखाउँछ भन्दाखेरि प्रहरी बायस भयो है उहाँसँग, न्यायालय त अब उहाँको विषय रहेन होइन, अब अभियोजन गर्ने कार्यालय पनि उहाँको भएन।
ए अहिले पनि छ त्यो रहेन, हो
तर जुन जहाँबाट 10 नम्बर डायरीमा मुद्दा दर्ता भयो नि त्यो दर्ता नै ठिक होइन भन्ने मनसाय चाहिँ नि देखियो के। त्यतिसम्म चाहिँ नि अलिकति चाहिँ नि ग्राह्य हुन्छ जस्तो मलाई लाग्दैन। अब जाने उहाँ चाहिँ नि राजनीति उहाँ के अरे रविजीलाई सहयोग गर्ने त्यो बेग्लै कुरा हो, उहाँले गर्न पाउनुहुन्छ होइन। अब जनताकै हितको लागि लड्न भनेर आएको हो भन्ने पार्टीको एउटा सदस्य हुन चाहने व्यक्ति त जो पनि जान पाइयो नि। अब प्रतिशोध साथ दिएको छ, त्यसले गर्दा उहाँलाई चाहिँ नि न्याय दिलाउनको लागि म पार्टीमा गएको भन्नुभयो होइन। एउटा कता कता पूर्व वरिष्ठ प्रहरी अधिकृतको हिसाबले मलाई पनि अलिकति चाहिँ नि त्यसले घोच्यो कि होइन। उहाँलाई सहयोग गर्नुहोस्, ठिक छ। उहाँले अझ म त भन्छु रविजीले छिटो चाहिँ नि न्याय पाउनुहोस् के छिटो होइन, किनभने जनताले उहाँलाई चाहिँ नि के अरे सम्पूर्ण रूपमा हेर्न पाएको छैन, ग्लिम्स मात्र हेऱ्यो केही समय होइन।
पाइयो, स्वतन्त्रता छ,
उहाँले चाहिँ नि हुनसक्छ हिजो गरेको भन्दा अझै बेटर चाहिँ नि राजनीतिमा दिन सक्नु चाहिँ हुन्छ होला, त्यो क्षमता पनि म त देख्छु। भोलिका दिन त कसले देखेको छ र होइन, तर चाँडोभन्दा चाँडो हाम्रो पनि उहाँप्रति चाहिँ सहानुभूति छ होइन, चाँडो उहाँको चाहिँ नि न्याय निरूपण होस् होइन।
अब के होला, यहाँलाई के लाग्छ उहाँले?
मलाई हेर्नुहोस्, एउटा सत्ता बाहिर बसेर बोल्नु होइन, त्यसलाई म के भन्छु भने एटेन्सन सिकरको रोग हो त्यो।
हो
त्यो मनोविज्ञानमा अहिले हामी धेरै चाहिँ नि के अरे अग्रसरता देखाएका छौँ। त्यो मानसिकता, त्यो मनोविज्ञान बोकेर जहिले पनि चर्चाको चुलीमा चाहिँ नि बस्ने प्रवृत्ति अहिले झाँगिएको छ हेर्नुहोस् होइन। अब हिजो पनि सत्तामा बस्नेहरूले चाहिँ नि के के बोले बोले जुन सत्तामा आउने बित्तिकै त्यो एक एक शब्द पनि बोल्न चाहिँ नि सकिँदैन होइन।
हो
त्यसले गर्दा हिजो जस्तो अहिलेको प्राइम मिनिस्टरज्यूले हिजो के भन्नुभएको थियो, रविजीलाई चाहिँ नि धेरै दुःख किन दिएको, यहाँबाट उहाँ, उहाँबाट उहाँ अड्डा सार गरी गरी लगिरहेछ भन्नुभयो नि।
हो
अब उहाँले त्यतिसम्म, मैले त्यही बेला बोलेको थिएँ, प्राइम मिनिस्टर चाहिँ नि नहुँदै उहाँले जब त्यो बोल्नुभयो नि त्यही बेला मिडियाकर्मी साथीहरू म कहाँ आउँदाखेरि मैले बोलेको थिएँ, उहाँले बोल्न नहुने कुरो बोल्नुभयो।
ए
किनभने कानुनी प्रक्रिया त उहाँलाई थाहा छ नि त।
उहाँ त झन् त्यसको मेन हो, मेन मुख्य भूमिकामा
करेक्ट। त्यो बेलामा उहाँहरूले आफू न्यायालयमा रहँदा होइन, एउटा मेरो यो अनुभव हो, उहाँहरू न्यायालयमा रहँदा कुनै व्यक्तिलाई 4वटा 5वटा के अरे जिल्ला प्रहरी कार्यालयमा मुद्दा चल्यो, त्यो भनेको के भन्दाखेरि त्यो जुन जुन मुद्दा चाहिँ नि जुन जिल्ला प्रहरी कार्यालयमा चलेको छ त्यो चाहिँ नि जिल्ला अदालतमा पनि त चाहिँ नि चल्ने भयो नि त, जाने भयो नि त मुद्दा होइन।
हो हो हो
त्यसले एउटै व्यक्तिको हकमा धेरै कार्यालयमा मुद्दा चलेको छ भने उहाँलाई डोर मुकाम एउटै राखेर अनुसन्धान अधिकृत र अभियोजक होइन, अभियोजनकर्तालाई बोलाएर होइन एउटै ठाउँमा डोर मुकाम कायम गरेर चाहिँ नि काम गर्न सकिन्थ्यो। त्यसरी प्राइम मिनिस्टरज्यूले मन्तव्य राखिदिएको भए अहिले चाहिँ नि उहाँमाथि चौतर्फी हमला हुने थिएन, किन अहिले भएको छ नि त।
थिएन हो। अब जवाब दिनु पर्यो।
अब त तपाईँ नै आउनुभयो सरकारमा, हिजो त्यही सरकारलाई चाहिँ नि औलो के अरे रेज गर्ने तपाईँ हो, अब त त्यही सिंहासनमा तपाईँ हुनुहुन्छ।
हो हो खुल्ला मैदानमा बोल्नु र पदमा गएर बोल्नु।
करेक्ट, त्यो फरक पर्छ हेर्नुहोस्।
अब फेरि उहाँलाई यो अहिले ऊ भएकै हो, गाह्रो भएकै हो।
त्यसले गर्दा कसैले केही गर्न सक्दैन। तपाईँको सर्वोच्च अदालतले जस्तो जिल्ला अदालतमा ट्रायल भइरहेको मुद्दा तपाईँ प्रक्रियागत रूपले जानु भएन भने सर्वोच्चले पनि आदेश दिन सक्दैन।
हो
कुरा बुझ्नु पर्यो क्या यहाँनिर।
हो।
सरकार त छोडिदिनुहोस्, सरकारको त कुनै सरोकारै हुँदैन। फौजदारी न्याय तपाईँको फौजदारी अपराध संहिता 2074 ले चाहिँ नि मुद्दाको फैसला गर्ने भनेर एउटा न्यायालयलाई मात्रै तोकेको छ, कुनै गृहमन्त्री प्राइम मिनिस्टर कसैले पनि सक्दैन। तपाईँको जुन मुद्दा जुन अदालतमा मुद्दा दर्ता भयो नि त्यो कार्यालयले पनि सक्दैन भने सिद्धिको हो। त्यसले गर्दा उहाँको न्याय निरूपण चाँडो होस् होइन, हामीले पनि चाहेको त्यही हो। सकभर त अब निर्वाचनमा चाहिँ नि प्रत्यक्ष रूपले फिजिकली होइन घुमफिर गर्न सक्ने चाहिँ नि अवस्था उहाँले पाउनुभयो भने अझ राम्रो होला होइन, मलाई त्यस्तो लाग्छ। तर अदालतले चाहिँ नि डिसिजन नगर्दासम्म यो मुद्दा चाहिँ नि जतिसुकै चौतर्फी तपाईँको दबाब सिर्जना गरे पनि त्यसले कुनै अर्थ राख्छ जस्तो मलाई लाग्दैन।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भेट्न जाँदै गर्दा बाहिर आएपछि के भन्नुभयो भने रविजीलाई भित्र हालेर उहाँको हाइट बढाएको छ, उहाँको पार्टीको हाइट पनि बढेको छ, त्यो हामीलाई पनि अनुभव भएको छ भने एउटा पार्टीको अध्यक्षले भनिरहँदा पूर्व प्रधानमन्त्रीले त्यो हो भित्र हाले पछाडि
होइन, तपाईँले जस्तो कहिलेकाहीँ पुष्पकमल दाहालजीले चाहिँ साँचो पनि बोल्नुहुन्छ के, त्यो प्रतिभा छ उहाँमा, त्यो प्रतिभा छ उहाँमा।
कहिलेकाहीँ भनिदिनुहुन्छ, सत्य कुरा पनि गरिदिनुहुन्छ,
जस्तो के भन्नुभयो एक समय, हामीलाई मात्र किन तपाईँ गाली गर्नुहुन्छ, दोष दिनुहुन्छ, नेता नराम्रा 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 त तपाईँहरू हो, तपाईँले नै चुनावमा चाहिँ नि जिताएपछि म नराम्रो कि तपाईँ नराम्रो, कहिलेकाहीँ साँचो पनि बोल्नुहुन्छ।
हामीलाई जिताएर पठाउनुहुन्छ,
जस्तो उहाँले बोल्नुभयो होइन जेलमा गएर, अब जेलमा बसे तापनि उहाँ रविजीमाथि कता मलाई लाग्छ है, मैले पनि अब म त रूपन्देहीको व्यक्ति, रूपन्देहीमा आजभन्दा एक वर्ष अगाडि 10 जना चाहिँ नि नदेखिने, राष्ट्रिय स्वतन्त्र पार्टीका 10 जना नदेखिने व्यक्ति आजभन्दा 1-1.5 वर्ष अगाडि अहिले चाहिँ नि चुनाव जित्न सक्ने अवस्था छ भन्ने कुरो मैले पनि फिडब्याक चाहिँ पाउँछु कि। त्यसले गर्दा त उहाँमाथि जेलभित्र बस्दाखेरि सहानुभूतिको मत चाहिँ नि बढी नै प्रकट भइरहेको कि जस्तो पनि मलाई लाग्छ।
झन् बढ्यो।
सँगसँगै प्यारलली उहाँको अभिव्यक्तिलाई मैले कुन रूपमा पनि बुझ्छु भने हिजोका दिनमा रविजी नै सहयोगी भएको कारणले गर्दा उहाँ चाहिँ नि प्राइम मिनिस्टरको चेयरमा बस्नुभएको हो।
हो,
उहाँको मुद्दा नेपाल अधिराज्यभरि कतै पनि चाहिँ नि छैन। उहाँलाई अनुसन्धानमा राखेर चाहिँ नि मुद्दा अगाडि बढाउनु पर्छ भन्ने कुनै पनि प्रमाण कुनै पनि प्रहरी कार्यालयमा छैन भनेर उहाँकै कानुनी सल्लाहकार महान्यायाधिवक्ताले उहाँलाई क्लिन चिट दिनुभयो हैन।
कारण पाएनौ,
रविजीको हकमा त्यसरी गयो। त्यही दिन बिहान चाहिँ नि क्लिन चिट उहाँलाई दियो अनि तपाईँको दिउँसो चाहिँ नि रविजीको 21 मत चाहिँ नि उहाँले पाउनुभयो विश्वासको मत।
विश्वासको मत पाउनुभयो।
अब अहिले उहाँहरू चाहिँ नि आफैले कुन कन्स्टिट्युएन्सी चाहिँ नि छानम भनेर उहाँलाई धौधौ छ। हेर्नुहोस्, अहिले उहाँ संसदीय राजनीतिमा आइसकेपछि उहाँले पहिलो जित्नुभयो रोल्पाबाट, यदि म सही छु भने हो, रोल्पाबाट जित्नुभयो।
हो,
दोस्रो जित्नुभयो उहाँले चितवनबाट, तेस्रो जित्नुभयो सर्लाहीबाट, चौथो पटक जित्नुभयो गोर्खाबाट, यदि म ठिक छु भने हैन।
गोर्खा पुग्नुभयो।
सर्लाहीमा कसरी जित्नुभयो त्यो तपाईँ हामी जम्मैलाई थाहा छ। उहाँ त्यो व्यक्ति जुन एमालेको व्यक्ति हार्नुभयो, उहाँलाई मैले एउटा न्यायिक छानबिन आयोगमा म सदस्य थिएँ, अहिले जस्तो उच्च स्तरीय छानबिन आयोग छ नि त्यही होइन, म बहालमै थिएँ अन्तिममा।
ए रिटायर भइसक्नु भएको थियो? ए बहालमै हुनुहुन्थ्यो।
त्यो बेलामा मैले लीलनाथजी जुन चाहिँ नि संसदमा हार्नुभयो उहाँसँग पनि मैले चाहिँ नि जे होस् केही मुद्दाको सम्बन्धमा हाम्रो साक्षात्कार चाहिँ भएको थियो कि होइन। जे होस् यो चारवटा ठाउँबाट जित्नुभयो। अब पाँचौँ ठाउँ कहाँ गाह्रो छ, सकस छ, श्रिङ्क भइराख्नु भएको छ उहाँ सबै। त्यही भएर हेर्नुहोस् त, हिजो चाहिँ नि केही वर्ष अगाडि मात्रै एक मना सरकार बनाउन सक्ने हैसियत लिएर राजनीतिमा उदाएको पात्र आज चाहिँ नि 12-12 जनासँग काँध हालेर हिँड्नुपर्ने अवस्था छ, हो कि होइन? यो भनेको के भन्दा हामी खुम्चियौँ, हाम्रो भविष्य अब छैन। यो बेला त उहाँहरू त के अरे विश्राम लिएर रिटायर जीवन बिताएर आफ्नो पार्टीलाई चाहिँ सल्लाहकार सल्लाह दिने हैसियतमा बस्दिनु भएको भए राम्रो हुन्थ्यो। अब पनि उहाँहरूलाई राजनीति गर्न छ। त्यसले गर्दा अब नजिकको साथी को त भन्दाखेरि रविजी, किनभने रविजीसँग अहिले उहाँको भेटघाट अलि बाक्लै छ होइन। रविजीको पार्टी र रविजी र रविजीको पार्टीको हकमा उहाँले राम्रै कुराहरू बोल्नुहुन्छ होइन।
उहाँले भन्नुभयो म अभिभावक पनि भएँ, मैले नै गृहमन्त्री मेरो कार्यकालमा मैले बनाएको भन्दै हुनुहुन्छ अहिले।
हो हो, त्यसले गर्दा आउने निर्वाचन छ हेर्नुहोस्, सबै स्वार्थ हो के हेर्नुहोस्, कसैले पनि भित्री भित्री मनबाट कसैलाई पनि सहयोग चाहिँ गर्दैन। वेरेज जहाँसम्म राजनीति गर्ने व्यक्तिहरू छन् हेर्नुहोस् है।
हो
अब उहाँलाई आइसक्यो नयाँ निर्वाचन, अब के थाहा छ त्यो मतदानमा आफू चाहिँ नि कुनै ठाउँबाट चाहिँ जितियो भने विभिन्न मुद्दाहरू फाइलहरू चाहिँ नि उहाँ लक्षित छ, उहाँहरू लक्षित भनौँ न, उहाँ मात्रै होइन धेरै नेताहरू लक्षित छ। त्यसले गर्दा सबैलाई चाहिँ नि राजनीतिबाट अलग चाहिँ नि बस्ने बित्तिकै आफू भोलि चाहिँ नि चिसो छिडीमा जाने चाहिँ नि सम्भावना छ हेर्नुहोस्, हो कि होइन? होइन, अब अहिले भन्नुहोस् त, यो सरकारले त म के भन्छु भने अभूतपूर्व चाहिँ नि मुभ चाहिँ नि गरेको छ भ्रष्टाचार जन्य फाइलको हकमा।
हो
हेर्नुहोस्, तपाईँले सोच्नु भएको थियो जुन पात्रहरू नागरिक उड्डयन प्राधिकरण तपाईँको यो के अरे दरबार मार्गको त्यो के अरे बिल्डिङ छ नि, त्यो लगायतका केही जुन पात्रहरूको मुद्दा हिजो चाहिँ नि थाती राखिएको थियो नि त, ती फाइलहरू त अहिले त चाहिँ नि खुल्या छन्।
हो, पाँच पाँचजना पूर्व मन्त्रीको विरुद्ध मुद्दा।
हो, हिजो भएको सरकार भएको भए यी फाइलहरू यसरी अगाडि आउँथ्यो? विशेष अदालतसम्मको, विशेष अदालतको प्राङ्गणसम्म यी फाइलहरू पुग्थे, त्यो त हामीलाई थाहा छ हेर्नुहोस्। त्यसले गर्दा पुष्पकमल दाहालजीलाई पनि गाह्रै छ होइन। अब उहाँको पार्टी पहिलो कुरो त गाह्रो छ, दोस्रो कुरो त उहाँको पार्टीका जेन्युन भनिएका नेताहरू फुटेको अवस्था छ होइन। त्यसले गर्दा रविजीको चाहिँ नि टेको समाउनै पर्ने जरुरी छ हेर्नुहोस्। त्यसले गर्दा अब हाम्रो देशमा त नेताहरूले आज एक घन्टा अगाडि बोलेको कुरा र एक घन्टा पछिको कुरा के हो नै छैन, एउटा अभिव्यक्तिको तत्काल दिने अभिव्यक्तिले काटिरहेको हुन्छ हेर्नुहोस् है।
मैले बोले के हो भन्ने पनि त्यो पनि ठेगान छैन।
र आफूले बोलेको कुराको स्वामित्व पनि ग्रहण उहाँहरूले गर्नुहुन्न, अलिकति अविश्वासी हुनुभयो उहाँहरू, त्यही भएर त यत्रो धक्का लाग्यो अहिले होइन। अब हामीलाई त के छ भन्दाखेरि थायी सरकार आओस् होइन, शान्ति सुरक्षा कायम होस्। अहिले पनि नागरिक हेर्नुहोस् त आर्थिक चाहिँ नि दबावमा छ हाम्रो देश, हो कि होइन?
हो,
आर्थिक प्रेसरमा छ हेर्नुहोस्, यो प्रेसरलाई कसरी नर्मलाइज गर्ने हो त्यो त अब राम्रो सरकार, इमान्दार सरकार आएर होइन सबैले सहयोग गर्यो भने हुने कुरा हो होइन। अब अहिले चाहिँ नि मुलुक आजको दिनमा पनि तपाईँको चुनौतीपूर्ण घडीबाट चाहिँ नि अगाडि बढिरहेको अवस्था छ।
अब केशव सर, जस्तो जेनजी विद्रोह पछाडि अहिलेको यो परिप्रेक्ष्यमा राजनैतिक घटनाक्रम हेर्दा जुन प्रकारको भाद्र 23 र 24 गते घटना भयो, सरकार 24बाट लाग्यो, 23 आउँछ कि अगाडि 24 आउँछ भन्ने अहिले जो चर्चा हुँदैछ, यो एक आपसमा अहिले जेनजीका नेताहरू बीच गृहमन्त्री नै अब बाटो खाली गर्दै हुन्छ भनेर जहाँ गइरहनु भएको छ।
हजुर,
हिजो सँगै देखिनु भएको थियो यो छलफलमा सुदन गुरुङ जो जेनजीको अभियन्ता मुख्य अहिले देखिनु भएको छ, उहाँले भन्नुभएको छ अब कुर्सी छोडिदिए हुन्छ भनेर दबाब दिइरहनु भएको छ।
हो हो हो
23 कि 24 भनिरहँदाखेरि यो जिम्मेवार यहाँलाई लागेको यो घटना घट्नुको प्रमुख जिम्मेवार र त्यसलाई दायरामा ल्याउन नसक्ने तिनै रबि लामिछानेको हामी कुरा गर्दैछौँ। उनलाई बयानका लागि प्रधानमन्त्री कार्यालयमा 6-7 घन्टा सोधियो, तर सामान्य रूपमा जो जो घटनामा जोडिएका नाम छन् उहाँहरूसँग सोधपुछ समेत गर्न सक्ने अवस्था रहेन।
हजुर
यो सरकारको हैसियत त त्यहीँ देखियो भन्ने छ।
हो।
यहाँलाई के लाग्छ यो 23 र 24 र त्यस पछाडि यो बयानका कुरा जो आउँदैछ नि?
हेमजी, जस्तो अब मैले अघि पनि तपाईँलाई भने, जनताको के अरे समस्यै समस्या हिजोका दिनमा कचल्टिएर बस्यो। राज्य समय अन्तरमा राज्य सञ्चालनको के अरे ऊ समातेका होइन, तपाईँको लगाम समातेकाहरूले कोही पनि इमान्दार चाहिँ नि भइदिएनन् हो। सबै तपाईँको जनताले पाउनुपर्ने, जनताले केही पनि पाएनन्, उहाँहरूले सब चिज चाहिँ नि पाउनुभयो। लाभै लाभको चाहिँ नि पदमाथि उहाँहरूले अथाह आर्जन गर्नुभयो, तर त्यसको लाभांश पनि जनताले पाएनन् हो। त्यसले गर्दा समस्या चाहिँ नि धेरै कचल्टिएको थियो, त्यसले चाहिँ नि विस्फोटको रूप लियो। 23 गते चाहिँ नि विद्यार्थी भाइ बहिनीहरू आन्दोलनमा सहभागी भए, त्यसमा चाहिँ नि अब त्यो के अरे आन्दोलनलाई दबाउने क्रममा अब त्यो घुसपैठ चाहिँ नि हुन्छ भन्ने त हामीलाई नै थाहा थियो, त्यो एक दिन अगाडि पनि मैले बोलेको थिएँ है।
हो,
घुसपैठ भएको कारणले गर्दा नसोचेको अपार क्षति मुलुकले बेहोर्यो होइन। अहिले पनि होनहार विद्यार्थी भाइ बहिनीहरू त्यो जति मृत्यु भएका छन्, मलाई लाग्छ 17 जना त 13 वर्ष मुनिका छन् क्यारे, सायद 17 जना 13 जना 17 वर्ष के अरे मुनि, के अरे 17 जना 13 वर्ष मुनिका हो जस्तो मलाई लाग्छ है।
मुनिका थिए, हो, ड्रेसमा थिए, मुनिका थिए, हो, ड्रेसमा थिए,
हेर्नुहोस्, अब त्यसले गर्दा अपार क्षति भयो। त्यो क्षतिको पूर्ति चाहिँ नि कहिले पनि हुन सक्दैन। त्यो घटनालाई इतिहासले पछिसम्म निर्मम समीक्षा त गर्ने नै छ होइन। त्यसैको चाहिँ नि बाई प्रडक्टको रूपमा त्यही आन्दोलनकै चाहिँ नि उसमाथि टेकेर 24 गते अपार मुलुकले क्षति बेहोर्यो हो।
हो,
क्षति बेहोर्यो। 10 बजे राति, 24 गते 10 बजे राति जब आर्मीले चाहिँ नि कमान्ड सम्हालेपछि मुलुक अलिकति तपाईँको मत्थर अवस्थाबाट गुज्रियो।
हो,
अब कुरा के आयो भन्दाखेरि तपाईँले सोध्नु भएको त्यो मुद्दाका सम्बन्धमा कसको के भूमिका थियो र प्रत्यक्ष रूपले चाहिँ नि त्यो घटना घट्नको लागि जिम्मेदार व्यक्तिहरूलाई सोधपुछ चाहिँ नि गरिनु पर्थ्यो होइन।
हो, हो,
सबैको चाहिँ नि माग यही हो नि। जेनजीको जुन अहिले सरकारकै सत्ताको वरिपरि देखिने जुन सुदनजी हुनुहुन्छ, उहाँको चाहिँ नि गृहमन्त्रीको एक सूत्रीय माग, गृहमन्त्रीज्यूलाई एक सूत्रीय माग राजीनामा देऊ भन्ने माग पनि त्यही दुईजना व्यक्तिलाई गिरफ्तार नगरेकै कारणले हो जस्तो मलाई लाग्छ हो।
नगरेकै कारण, बयान पनि नसोधेका कारण,
अब सुदनजीले भनेको जो जोलाई भन्नुहुन्छ त्यो त्यो व्यक्तिलाई नै गिरफ्तार गर्दै जाने हो भने तपाईँको हिजोभन्दा पनि अवस्था गम्भीर हुन सक्थ्यो।
हो,
कानुनको ज्ञाता गृहमन्त्रीजी पनि, प्राइम मिनिस्टर आफै सर्वोच्चको पूर्व न्यायाधीश के अरे चिफ जस्टिस भएको व्यक्ति होइन, उहाँले त धेरै कुराहरू होइन तपाईँको असर पर्ने कुराहरू के कुरो के तत्काल कदम चाल्दाखेरि उचित हुन्छ वा अनुचित हुन्छ होइन, त्यो त कानुनको विद्यार्थीको नाताले उहाँहरूले चाहिँ नि के अरे पाइला के अरे फुकेर पाइला चाल्नुहुन्छ होइन।
प्रधान न्यायाधीश, हो, दीर्घकालीन कस्तो गर्छ,
जेनजी भाइ बहिनीहरू फेरि ठुलो हिस्सा के छ भन्दाखेरि कानुनी राज्य चाहिँ नि हामी मान्छौँ है, कानुन के अरे कानुनमाथि टेकेर हाम्रा क्रियाकलापहरू हुनुपर्छ भन्ने त्यहाँ भाइ बहिनीहरू पनि छन् फेरि होइन। त्यसले गर्दा सरकारले सहज रूपले काम गर्ने वातावरण पाएन। जेसुकै भए तापनि जुन अस्ति 10 बुँदे सहमति भयो नि, 10 बुँदे सहमतिले अब जति समय सरकार बस्छ शासनमा अलिकति कम्फर्ट जोनमा बसेर काम गर्ने वातावरण बन्यो होइन। अब जहाँसम्म तपाईँको प्रश्न छ त्यो प्रश्नमा पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीज्यूलाई चाहिँ नि कारवाही किन गरिएन भन्ने कुरा छ होइन। कारवाही के गर्ने भन्ने सम्बन्धकै लागि उहाँहरूको भूमिका के थियो भन्ने थाहा पाउनकै लागि आयोग बनेको हो होइन। अब आयोगले चाहिँ नि उहाँहरूलाई अब प्रशासनिक वृत्तलाई सोध्नुपर्ने व्यक्तिहरूलाई चाहिँ नि आयोगले सोधिरहेको छ, अब अन्तिम चरणमा पनि छ होइन। प्रशासनिक चाहिँ नि क्षेत्रमा काम गर्नेहरूलाई सोधिसकेपछि राजनैतिक वृत्त मा रहेका व्यक्तिहरूलाई सोध्ने क्रम चाहिँ नि सुरु गर्छ क्यारे आयोगले होइन। अब आयोगले पनि छिट्टै दुईजनालाई बोलाउने कुरा गरिरहेछ। अब के अरे उहाँले पूर्व गृहमन्त्रीज्यूले चाहिँ के अरे रमेश लेखकजीले चाहिँ नि मलाई अहिलेसम्म आयोगले पत्र नपठाएको हुँदा मैले यो बारेमा पत्र आएपछि मात्र टिप्पणी गर्छु भन्नुभएको छ। सम्भवतः उहाँ चाहिँ नि आयोगमा चाहिँ जानु होला, तर पूर्व प्राइम मिनिस्टरज्यू आजको मितिमा पनि त्यो आयोगलाई चाहिँ नि उहाँले कुनै सानो सानो महत्त्व पनि दिनुभएको छैन।
मान्न तयार हुनुहुन्न। यो आयोग भने के हो, कसको आयोग हो भनेर भन्नुभएको छ।
ल हेर्नुहोस्, यो दुर्भाग्यपूर्ण होइन। आयोगमा बयान दिन जाने विषय हेमराजजी चयनको विषय हो। यो चाहिँ नि के अरे के भन्छ नि, के अरे चयनको विषय त होइन नि। म यहाँ जान्छु यहाँ जाँदिनँ होइन, त्यो होइन नि।
जान्न
तपाईँले एकातिर
अहिले छानबिन गर्छ भने केशव अधिकारीज्यूलाई माथि केही शङ्का लाग्यो भने प्रहरीले बोलायो भने जानुपर्छ।
हो, किन जानु पर्दैन, खुसी खुसी म जान्छु।
किन जानु नपर्ने? मैले किन जानु नपर्ने?
उहाँकै मातहतमा काम गर्नेहरू सबै जो सङ्गठन प्रमुख छन्, जसले चाहिँ नि मन्त्रालयलाई हाँके सचिवको रूपमा, सिडिओ साहबहरू, प्रहरी महानिरीक्षकजीहरू, भूपुरा हालका सबै चाहिँ नि जान हुने, उहाँ जान नहुने यो के हो?
आयोगै मान्न नहुने
नहुने। जस्तो आयोगले सुरुवातमा स्थान हद तोक्यो हो, सुरुवाती दिनहरूमा उहाँले मञ्चमा बोलेको मैले पनि सुनेको थिएँ।
हो।
मलाई यो काठमाडौँ भ्यालीको डाँडा चाहिँ नि काटेर जान्नुहोस् भनेर उर्दी जारी गर्ने, किन नजाने म भन्नुभयो। तर आजको मितिसम्म पनि उहाँले आयोगले तोकेको स्थान हद उल्लङ्घन गर्नु भएको छैन, हो कि होइन? ल भन्नुहोस्, जानु भएको छैन नि।
हो
यो मलाई लाग्छ धेरै मिडियामा यो कुरो आएको छैन।
हो हो।
हेर्नुहोस्, स्थान हद उहाँले उल्लङ्घन गर्नु भएको छैन।
अहिले गुन्डु अलि बढी गुन्डु वरिपरि नै छ।
हजुर एकदम हो।
अब च्यासलतिर आउँदै हुनुहुन्छ।
भनेपछि उहाँले आयोगले तोकेको हद त पार गर्नु भएको छैन, आयोगले चाहिँ नि जारी गरेको, अनि त्यो किन नजाने, किन नजाने?
त्यो डर छ, त्यो डर त मनमा केही न केही छ
तपाईँ भन्नुहुन्छ के अरे असंवैधानिक आयोगमा म किन जाने? राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतलाई सरकार गठन गर्ने सन्दर्भमा भएको कुराहरू सोद्धाखेरि राष्ट्रपति कार्यालयले के पठायो? तत्कालीन प्रधानमन्त्रीको सिफारिस र समर्थनमा, हो कि होइन? त्यही छ नि, सिफारिस र समर्थनमा र ठुला पोलिटिकल पार्टीहरूसँगको चाहिँ नि के अरे सल्लाहपछि के अरे सरकार चाहिँ नि बनेको हो।
बनेको
संवैधानिक कानुनका चाहिँ नि ज्ञाताहरूसँग पनि सल्लाह लिएर सरकार चाहिँ नि बनेको भनेर राष्ट्रपति कार्यालयले पत्र पठायो होइन। अब असंवैधानिक भनेको चाहिँ नि मलाई मात्रै हो, हेर्नुहोस् है, उहाँले मात्रै।
असंवैधानिक।
र निर्वाचनमा जान सबै तयार छन्, उहाँ पनि हुनुहुन्छ, फेरि उहाँ पनि हुनुहुन्छ
भित्री मनबाट उहाँ हुनुहुन्छ।
कि, तर के छ भन्दाखेरि परिस्थितिलाई कसरी भाँड्ने, द्वन्द्व कसरी निम्ताउने, थप द्वन्द्व के, थप द्वन्द्व। हेर्नुहोस् त आजको मितिमा त
ए थप द्वन्द्व निम्त्याउनमा फेरि ओलीजी अग्रसर हुनुहुन्छ।
अब यस्ता यस्ता अभिव्यक्तिले के सङ्केत गर्छ मलाई तपाईँले नै भन्नुहोस् न हेमजी। मैले बोलेको हो र उहाँकै पार्टीको जुन थप द्वन्द्व भन्ने कुरो हिजोको टेलिभिजनमा मैले उहाँकै एकजना युवा नेता, दोस्रो लेयरका नेताले बोलिरहेको उहाँकै शब्द मैले सापटी लिएर तपाईँलाई बोलिरहेको छु।
हो,
यो मेरो मात्र शब्द होइन भने होइन, उहाँले बोल्नुभएको छ, उहाँहरूले यो थप द्वन्द्व हाम्रो पार्टी सभापतिले ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, हेर्नुहोस् त, तपाईँले आतङ्ककारी जेनजी युवाहरू जसको रगत अझ पनि आलो छ, हेर्नुहोस् त सडकमा, हो कि होइन?
हाम्रो नेतालाई छोएर देखाऊ, हाम्रो नेतालाई समातेर देखाऊ, बयानका लागि बोलाएर देखाऊ। आन्दोलनकारीहरू
आन्दोलनकारीहरू त्यत्र 77 जना गए। खैर केही त अब त्यो कहाँ कहाँ मृत्युवरण गरे, तर 23 गतेको चाहिँ नि त जेन्युन हो नि त्यो, होइन?
गरे जेन्युन हो।
त्यो चाहिँ क्षति हो, त्यो क्षति भएको 3 महिना भएको छैन।
उहाँहरूको माग भनेको सुशासन हुनु पर्यो।
तिनीहरूलाई आतङ्ककारी चाहिँ नि घोषित गरिदिनुहुन्छ उहाँहरूले। ल हेर्नुहोस् त, यो भनेको के हो? यो भनेको द्वन्द्वलाई थप द्वन्द्व चाहिँ नि निम्ताउने अवस्था होइन।
हो।
यही भनिराख्नु भएको छ उहाँकै पार्टीका जिम्मेदार नेताहरूले। हाम्रो सभापतिज्यूले के बोल्नु भयो होला, त्यस्तो पनि बोल्नुहुन्छ भनेर योगेशजीले बोलेको मैले हिजो मात्रै सुनिरहेको छु। ल हेर्नुहोस्, हुन त उहाँको खेमामा हुनुहुन्न अहिले, यहाँ त को खेमा अब अचम्म छ होइन। अब त्यसले गर्दा यो दुर्भाग्यपूर्ण हो।
23 गतेको घटनामा केपी ओली, रमेश लेखक, पूर्व गृहमन्त्री, प्रधानमन्त्रीलाई कारबाही किन नगर्ने,
एउटा कुरो नैतिकता सुन्नुहोस् हेमजी, नैतिकता हाम्रो देशमा हराइसक्यो, नैतिकता पोलेर खाइसक्यो।
गर्ने कि नगर्ने भन्ने प्रश्न पोलेर खाइसकियो,
नैतिकता चाहिँ नि मैले त अक्सिजनको रूपमा लिएको छु। तपाईँ जति माथि जानुहुन्छ, मैले भनेको ओहदा, तपाईँ जति माथि जानुहुन्छ नि अक्सिजन त्यति कम हुन्छ नि, हुँदै जान्छ नि।
हुँदै जान्छ। हो,
हाम्रो यो उच्च तहका पदहरूमा चाहिँ नि नैतिकता अक्सिजन जस्तो चाहिँ नि हुन गयो कि जति माथि गयो त्यति चाहिँ नि कम कम हुँदै जाने। जवाबदेहिता, जिम्मेवारी, भूमिका त्यो केही पनि ग्रहण नगरे पनि हुने भयो। अब कारवाही हुने भनेको कुन अवस्थामा? आयोगले रिपोर्ट दिनु पर्यो, आयोगको प्रतिवेदन सम्भवतः अब आयोगको के अरे समय पनि बढ्छ जस्तो लाग्यो, किनभने एउटा महत्त्वपूर्ण बुँदा त्यहाँ चाहिँ थप भएको छ हिजो।
कार्यकालै सिद्धिन लागेको। हो
त्यो भने के भन्दाखेरि जो पाए त्यहीलाई नै फौजदारी कसुरमा समातेर मुद्दा दायर गरेर पूर्वपक्षको लागि गए, ती व्यक्तिहरूको चाहिँ नि संलग्नता पनि सोधी खोजी हुनु पर्यो र उनीहरू संलग्न छैनन् भने आयोगले नै के अरे निकाल्ने चाहिँ नि सिफारिस गर्नुपर्छ भनेर त्यो एउटा बुँदा थप्या भएर सम्भवतः आयोगको कार्यक्षेत्र पनि एक दुई हप्ता चाहिँ थप होला।
हो, निकाल्नु पर्यो। हो, अब लम्बिने भयो।
त्यसले गर्दा अब उहाँहरू दुईजनालाई कारवाही हुने नहुने भन्ने कुरा त उहाँहरूको भूमिकालाई हेरेर हुन्छ नि त। मैले डे वानदेखि हेर्नुहोस् हेमजी, 23-24 गते घटना भयो होइन, 24, 27, 28 गतेदेखि मैले बोलेको छु। हेर्नु, सम्भवतः पहिलो व्यक्ति म होला त्यसरी बोल्ने।
हो,
के अरे प्राइम मिनिस्टरज्यूले गोली चलाउन दिने आदेश उहाँमा चाहिँ हुँदैन, उहाँलाई स्थानीय ऐनले चिन्दैन, स्थानीय प्रशासन ऐन 2028 ले उहाँलाई चिन्दैन। चिन्ने भनेको एउटै व्यक्ति हो, त्यो हो सिडिओ होइन। सिडिओले नै गाँठो फुकाउनुहुन्छ है यो मुद्दामा। सिडिओको तह, सिडिओ साहब जब त्यहाँ चाहिँ नि आयोगमा बयान दिन जानुहुन्छ, महत्त्वपूर्ण गाँठो होइन, कसिएको गाँठो खोल्ने, किनभने आदेश दिने व्यक्ति त उहाँ हो नि।
सिडिओजीलाई थाहा छ सबै कुरा, सिडिओ साहबलाई थाहा छ।
उहाँले आदेश दिनुभएको थियो कि थिएन, दिनुभएको थियो भने कुन परिस्थितिमा आदेश दिनुभएको थियो, के आदेश दिनुभएको थियो होइन, भएको थियो होइन।
हो, कहाँ हान्न आदेश दिएको थियो?
अब यी सबै कुराहरू फुकाउने सिडिओ साहबले हो के होइन। प्राइम मिनिस्टरलाई पनि आदेश यो हुँदैन भनेर मैले नै बोलेको थिएँ। त्यही कुरा नै मलाई लाग्छ प्रश्नावली तयार पारेको यी विषयकै सेरोफेरोमा होला। उहाँ गइदिए राम्रो। अब हिजो अब त तपाईँको मिडियामा बोल्न पनि डर लागिसक्यो। हिजो के अरे ईश्वर पोखरेलजीले चाहिँ नि के बोल्नु भएको थियो तपाईँलाई थाहा छ नि होइन, हाम्रो पार्टी सभापतिजी गइदिए हुन्थ्यो, म भएको भए त म त अझै अगाडि नै गइसक्थेँ भनेर भन्नुभएको। आज चाहिँ पार्टी सभापतिजीको कमेन्ट चाहिँ नि आइसक्यो, जाने त म हो नि, तपाईँलाई के को चासो होइन, सजाय भए पनि मलाई हुन्छ भन्ने कुरो मलाई त बोल्न पनि डर लाग्न थालिसक्यो, भएको कुरो पनि बोल्न चाहिँ नि नसकिने भयो के हो।
तपाईँलाई के को टाउको दुखाइ?
त्यही त मलाई के को टाउको दुखाइ भोलि आउन सक्छ।
उहाँको जवाब त त्यो
हेर्नुहोस्, अब उहाँहरू त जम्मै खोजी खोजी हेर्दो रहेछ कसले मेरो विरुद्ध के बोल्यो। त्यो तहमा गएको व्यक्तिले त्यसरी चाहिँ नि गर्नुहुन्न। हेर्नुहोस्, छाती उदार राख्नुपर्छ। हेर्नुहोस्, सानो सानो कुराहरूलाई पनि त्यो टिपोट गरेर राख्ने त्यस्तो गर्नुहुन्न। हेर्नुहोस्, मलाई त अन्य पनि प्राइम मिनिस्टरजी हुनुहुन्छ होइन, पूर्व प्राइम मिनिस्टरजी, उहाँहरूले कहिले पनि आतङ्ककारी भनेको पनि सुनिनँ। यो चाउचाउ चोरहरूको चाहिँ नि सरकार, हेर्नुहोस् त शब्दहरू, इभेन प्रचण्डजी पनि ओ ना हो
नाग पञ्चमीमा नाग त हो, नागको त्यो टाङ त्यो त्यस्तो हो सरकार अरे।
के भन्नुभएको होला हेर्नुहोस् त। हे भगवान्, म त दिक्कै लाग्छ यस्ता अभिव्यक्तिहरू सुन्दा। हामीले त उहाँहरूबाट आउने अभिव्यक्तिबाट हामीले त धेरै कुरा चाहिँ नि सिक्नुपर्छ के। हेर्नुहोस्,
तर अब जस्तो सबै नेताहरू अब शेरबहादुर देउवाको कुरा गर्ने हो भने उहाँले जसरी कुटाइ खानुभयो, जसरी अब परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालिरहँदा आर्जु राणामाथि कुकुरसँगै दाजिने अवस्था आउँदा पछिल्लो समय उहाँहरू केही शान्त जस्तो देखियो कि अब यो कहीँ कहीँ कतै यो गलत पो यसो पनि विद्रोह हुँदो रहेछ यस्तो पनि भन्ने उहाँहरू त्यो बाटोतिर गएर ओलीजीलाई पनि फेरि त्योतर्फ कुनै पनि त्यो गुनासो अथवा त्यो रिग्रेट चाहिँ छैन जस्तो देखिन्छ।
हो छैन। मैले हेमराजजीले भनेको कुरा हिजो मात्रै मिडियामा बोलेको थिएँ। उहाँहरूको त इभन पुष्पकमल दाहालजी पनि होइन, त्यो उहाँ चाहिँ राजनीतिमा आएको उहाँको त पृष्ठभूमि त डरलाग्दो छ नि त होइन, हत्या हिंसाको राजनीतिबाट उहाँहरू उदाउनु भएको, उहाँले समेत कुनै यो आन्दोलन गरेका विद्यार्थी भाइ बहिनीहरूलाई तुच्छ बिजाउने शब्द उहाँले प्रयोग गर्नु भएको छैन, कसैले पनि त्यो गरेको छैन।
छ, हो,
अब उहाँलाई के हो के हो, म त अचम्म लाग्छ। हेर्नुहोस् त, अचम्मै मैले मात्र होइन सबैले, हाम्रो त धेरै व्यक्तिहरूसँग हुन्छ कि भेटघाट हुन्छ, कुराकानी हुन्छ, हामीलाई फोन गर्नुहुन्छ नागरिक समाजका व्यक्तिहरू, जिम्मेदार धेरै तह तबकाकाले, ए सर के हो तपाईँहरू के अरे मिडियाहरूमा बोल्नुहुन्छ, ल न अलिकति दह्रो हिसाबले बोलिदिनु पर्यो भन्नुहुन्छ। ल हेर्नु उहाँहरूले के बोल्नुभयो होला, उहाँहरूले त्यत्रो प्राइम मिनिस्टर भएको व्यक्तिले भन्नुहुन्छ कि। अब हामीले त के सम्झाउनु र होइन, अब हामीले त निष्पक्ष रूपले तपाईँहरूले सम्झिनुहुन्छ, हामीले टिप्पणी गर्ने हो होइन।
अब चुनाव आउँदैछ, यो 21मा चोकिएको छ, सम्भवतः होला नहोला, तर फेरि उहाँहरूकै दबदबा जस्तो देखा परिरहेछ नि नेतृत्वमा आउने, अब उहाँहरूको महाधिवेशनको कुरा पनि भइरहेछ, फेरि आउने उहाँहरूकै देखिरहेछौँ।
हजुर, वैकल्पिकहरूको नाडी त उहाँहरूले छामिहाल्नुभयो नि। त्यो भनेको के भन्दाखेरि जेएनजी आउनुभयो, यत्रो अपार चाहिँ नि होइन सम्भावना बोकेर आउनुभयो होइन, र उपलब्धि पनि तत्कालको लागि, यो त सम्पूर्ण त होइन नि, निर्वाचन त हुन बाँकी छ, प्रत्यक्ष निर्वाचित के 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 उहाँहरूको माग छ होइन, उहाँहरूको पोल्टोमा त उहाँहरूले सोचेको भन्दा धेरै अपार उपलब्धि हासिल गर्नुभयो, तर त्यसलाई संस्थागत गर्नै सक्नु भएको छैन।
हो, छ,
तपाईँले सुरुवातमै भन्नुभएको थियो, म सम्झिन्छु, प्रधानमन्त्रीको अगाडि चाहिँ कागज चाहिँ त्यो के अरे च्याता च्यात, हेर्नुहोस् त, उहाँहरूको मतैक्यता नै छैन, दन्त बजान छ।
च्याता च्यात
जो अहिले शक्तिको नेरफेर जसलाई प्राइम मिनिस्टरज्यूले जेठो छोरो भन्नुभयो, उहाँलाई अधिकांश ठुलो पंक्तिले हेर्नै चाहँदैनन्, देखिन्छ नि दृश्यमै।
हो,
मेरो कुनै बायसनेस छैन, म त चिन्दा पनि चिन्दैन भनिदिनु भयो।
ठ्याक्कै प्रधानमन्त्रीले जेठो छोरो भनिदिनु भयो, त्यसैमाथि अब त्यो जेठा छोरालाई सोधौँ न भन्दै हुनुहुन्छ अर्को जेन्जी।
त्यो नभनिदिएको भए के हो के हो, म त मन अचम्म लाग्छ। उहाँहरूले त यो बेलामा उहाँहरू त मुलुकको लागि पोलिटिकल स्ट्रेन्थ भएर आउनु भएको हो के। तपाईँ हामीले त त्यो बेलामा जब यो आन्दोलन मार्फत सरकार बन्यो नि, उहाँहरूकै चाहिँ नि सरकार त हो नि, हामीले त अब केही हुन्छ है भन्ने सोचेको थियौँ।
हो,
हिजोभन्दा पनि झन् हेर्नुहोस् त आजको मितिसम्म पनि चुनाव होला नहोला तपाईँले भन्नुभयो। अब राजनीतिक ठुला राजनीतिक पार्टीहरूले बिना शर्त सहयोग गर्न अग्रसर भयो भने चुनाव हुन्छ, किनभने सरकार तयार, निर्वाचन आयोग म तयार छु, सुरक्षाकर्मी अलरेडी तयार, रोकेछ केले होइन, जनता भोट हाल्न तयार।
आयोग तयार, हो, जनता भोट हाल्न तयार
अब अग्रसरता उहाँहरूले लिने कि नलिने ठुलो चुनौती त उहाँ हो। मैले भने पहिला चाहिँ नि प्राइम च्यालेन्ज चाहिँ नि लुटिएका हतियार र जेल ब्रेक थियो, अब त्यो चाहिँ नि सेकेन्डरी मैले तपाईँको चुनौतीमा राखेको छु।
हो।
मुख्य चुनौती उहाँहरू अब ठुला दलहरू, उहाँहरू ठुला दलहरू निर्वाचनमा बिना शर्त हामी सहभागी हुन्छौँ भनेर आउनुभयो भने चुनौतीको मात्रा ठ्याक्कै 50-50 आउँछ। हेर्नुहोस्,
अघि यहाँले भन्नुभयो नाडी छामियो होइन, यो नाडी चाहिँ कसको कसको छामेछन्,
हो विकल्प भएर आएकाहरूको जेनजी आपसमै लडिरहेछन् आजको मितिसम्म पनि,
लडिरहेछन् दलहरू, दल प्रत्येक व्यक्तिहरू फरक फरक दल, सबैलाई सभापति बन्नु छ, केशव अधिकारीज्यूलाई पनि पार्टीको सभापति बन्नु छ भन्ने अवस्था पनि आउला कि भोलि, म पनि पार्टी खोल्छु भन्ने अवस्था आउँछ।
फरक फरक सबै फरक फरक छ। अब हेर्नुहोस् त, सुन्नु न हेमजी, अब नयाँ भएर आएका छन् नि, जुन वैकल्पिक भएर आएका, तपाईँले भनेको चुनाव चिन्ह हुन्न है, मैले भनेको हुनुपर्छ, तपाईँको नेतृत्वमा होइन मेरो नेतृत्वमा पार्टी बन्नुपर्छ। सबैलाई आफ्नो एकल वर्चस्वको चाहिँ नि के अरे वर्चस्वको आकांक्षी भएपछि मन कहाँबाट मिल्ने?
वर्चस्व, चुनावपछि म प्रधानमन्त्री, चुनावपछि म यो
ल हेर्नु, सबैलाई अब नसोचेको पाएपछि त, नसोचेको कुरा तपाईँले अचानक पाउनुभयो भने त त्यसले त तपाईँलाई पछिसम्म लोभ्याइरहन्छ के, त्यसले तपाईँलाई छोड्दै छोड्दैन नि।
छोड्दैन। हो
तपाईँ देख्नु भएको छ जेसुकै आदर्श र अहिलेका पनि मन्त्रीमण्डलमा भएका व्यक्तिहरू केही उदाहरणीय देखिनु भएको छ, केही कति मलाई त कस्तो आनन्द लाग्ने के होइन।
हो,
एउटा मैले केही समय अगाडि मैले त आँखैले पनि देखेको छु, म डेनमार्कमा 3 रात बसेका थिएँ कि एउटा केही सिलसिलामा जाँदा म डेनमार्कमा 3 रात बस्दाखेरि मैले त्यहाँ डेनमार्कको चाहिँ नि त्यो साइकल लेन के यस्तो राम्रो छ हेर्नुहोस्, सडक पनि फराकिलो छ, मन्त्रीहरूले साइकल चढेर चाहिँ नि के अरे अफिस गएको मैले आफ्नै आँखाले त्यहाँ एनआरएनको डेनमार्कको चाहिँ नि अध्यक्ष हाम्रो साथैमा हुनुभएको भएर मैले थाहा पाएको, नभए त हामीलाई थाहा हुन्थेन नि को हो को हो।
हो। ए उहाँहरू साइकलमा जाँदा हो
उहाँले हामी खाना खान जाने क्रममा होटलमा उहाँलाई पनि हामीले लिएर हामी आछौँ भन्ने थाहा पाएपछि डेनमार्कको एम्बेसी गएको थिएँ। एम्बेसी पनि अब दयनीय छ हाम्रो एम्बेसीहरू त होइन, तपाईँको जापानको हेर्नुहोस्, म गएको ठाउँहरू हेर्नुहोस्, जापानको, साउथ अफ्रिकाको, डेनमार्कको धेरै ठाउँको एकदम दयनीय छ। मैले त्यहाँ चाहिँ नि मन्त्रीहरू साइकल चढेर हिँडेको देखेको होइन। श्रम मन्त्री, त्यही देशको श्रम मन्त्रीले कार्यालय सकाएर घर जाँदाखेरि ट्रेन कुरिरहेको, स्यान्डविच चाहिँ नि हातमा लिएर साँझको डिनरको लागि, त्यस्तो दृश्य देखिरहेको देश। यहाँ त गमलाले डेकोरेसनमा घेरिएर बस्न मन पराउने नेताको देश यो। यही देशमा कहाँबाट चाहिँ नि त्यो पुन के अरे नाम, महावीर पुन जस्तो व्यक्ति पनि आउनुभयो, दसैँको बेला श्रीमतीको हात समातेर लोकल बस चढ्नलाई दौडेर हिँड्नुभयो।
महावीर पुन
त्यो दृश्य हेर्दा त हेर्नुहोस् मलाई त एकछिन त म यति मजाले चाहिँ मलाई त आनन्द भएको, बोझै हल्का चाहिँ नि भएको के हेर्नुहोस् त, टाइँ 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 त्यो के अरे काम केही छैन, के के न हतारो छ जस्तो गरेर मान्छे उहाँ चाहिँ नि के अरे ट्राफिकले जारी गरेको त्यो के अरे लेन निर्देशिका हुन पनि संयोगले अहिलेसम्म जुन कायम छ नि त्यो म डीआइजी भएकै बेलाको हो त्यो निर्देशिका जुन अहिले पनि कायम छ है।
हो लेन
अब जनताहरू लेनमा बसिरहेछन् होइन, कुरिरहेछन्, उनीहरूको पनि त हतार छ, उनीहरू चाहिँ लेन सेन काटेर कति न चाहिँ नि के के न गर्न कान फुट्ने त्यो दृश्य देखिरहेको बेलामा है महावीर पुन जस्तो व्यक्तिले लोकल बस चाहिँ नि चढेर गएको पनि देख्दा बडा आनन्द आउने के।
हो कान फुट्ने गरी फेरि नेपाली सानो सानो कुरामा खुसी हुने, नेपाली धेरै चाहिएको छैन।
त्यसा हो, हामीलाई ठुलो गर्न पर्दैन। हाम्रो घरमा चाहिँ नि रासन सासन चाहिँ नि ल्याइदिनुहोस् तपाईँले हामीलाई, हामी चाहिँ नि बाहिर जानको लागि हामीलाई के अरे महँगा महँगा कार चाहियो, चिल्लो कार, हाम्रो घर बनाइदिनुहोस् भन्दैन कि नेपालीहरूले।
हो।
शान्तिसँग हामीलाई गरी खान देऊ, त्यति मात्रै चाहिँ नि चाहेको छ हेर्नुहोस्।
त्यसो भए अब केशव सर हामी अन्तिमतिर छौँ। अब जस्तो हर्क साम्पाङको एउटा पार्टी उहाँको छुट्टै छ अब त्यो रवाफ।
हजुर हजुर
अब कुलमान घिसिङ अहिले यही मन्त्रीमण्डलमा पनि हुनुहुन्छ, उहाँको बिजुली पार्टी आयो, हुँदा हुँदा ऋषि धमलाको पार्टी पनि छ यहाँ।
हजुर
अब यहाँले के देख्नु भएको छ?
हो,
अब धेरैले भनिरहेछन् पूर्वतिर एकलोट अब हर्क साम्पाङले खाने भए, अरूतिर पनि अब उहाँहरू फ्याट्टफुट्ट एक दुई सिट आउने, त्यसले के हुन्छ भन्ने अवस्था। यहाँले चाहिँ प्रोडक्सन यसो हेर्दाखेरि के देख्नु भएको छ? रविजी जो वैकल्पिक भनेर आउनु भएको छ, अब उहाँलाई चाहिँ के होला, उहाँ भित्रै हुँदा वा बाहिर आए पनि, र अन्य पार्टीको के होला अन्तिममा जाँदा जाँदै?
मलाई त के लाग्छ भने तपाईँको हर्कजीले चाहिँ नि क्षेत्रीय लिडरको रूपमा आफूलाई चाहिँ नि उभ्याउनुहुन्छ कि जस्तो लाग्छ होइन पूर्वाञ्चलतिर। अब मैले भने नि तपाईँलाई एउटा कुरो चाहिँ नि यहाँ बडा सोचनीय छ कि हामी जनताहरू आज तपाईँको जुलुसमा चाहिँ नि नारा लाउँदै हिँड्छौँ, त्यही व्यक्ति भोलि अर्को चाहिँ नि पार्टीमा हिँडिरहेको त्यस्तो छ कि अवस्था
त्यही देखिन्छ प्रज्ञा प्रतिष्ठानमा हेर्दा त्यही सबै त्यही हो, जसले कार्यक्रम गर्दा पनि तिनी जनता त्यति भरे।
हो। मलाई त्यस्तो, मैले त्यही भएर तपाईँलाई सुरुमा भने नि के अरे पल्टुराम जस्तो के आकार चाहिँ छिनछिनमा आकार चाहिँ नि यो तरल अवस्थामा छ कि, त्यही भएर भन्न सकिन्न। तर यही अवस्था कायम रह्यो भने जस्तो रविजीबाट जाउँ, रविजीको जुन 40 लाख चाहिँ नि हस्ताक्षर भन्ने कुरा आयो नि होइन, उहाँहरू पनि 40 लाख भनेर उहाँहरूको नेताजीहरूले बोल्नुहुन्छ के, त्यो नबोल्दै हुन्छ, किनभने 40 लाख अब कुन सन्दर्भमा गएर होइन एउटा ल न हामी पनि गरिदिउँ भनेर पनि गयो होला, डेडिकेटेड रूपमा पनि गयो होला होइन, त्यो बेग्लै कुरा हो। तर यही 40 लाख चाहिँ नि कायम रहन्छ त मलाई त लाग्दैन। उहाँहरूले मेहनत गर्नुपर्छ। रविजी चाहिँ नि बाहिर भएको भए फेरि मलाई त पोलिटिकल माहौल उहाँहरूकै फेभरमा धेरै धेरै जान्थ्यो होइन। के अरे संसदीय सिट चाहिँ नि अङ्कगणितकै हिसाबले कुरा गर्दा संसदीय सिट बढ्थ्यो उहाँको एकदम डेफिनेटली। अहिले पनि नबढ्ला भन्न सकिँदैन, किनभने जनमत बरकरार छ होइन, खस्केको मलाई लाग्दैन। अब अन्य अब हर्क साम्पाङजी पनि मैले चाहिँ नि म बसेकै जिल्लाहरूमा पनि उहाँले आमसभा गर्नुभएको रहेछ। मैले त्यहाँका साथीहरूलाई सोद्धाखेरि सर यो त अपार उहाँको पक्षमा समर्थन, हामी त छक्कै परेका छौँ, हाम्रै ठुला ठुला दलहरूको चाहिँ कार्यकर्ताहरू प्रशस्त रूपमा झन्डा बोकेर हिँडेको देख्यौँ। अब त्यो कायम रह्यो भने फेरि त्यो कायम रह्यो भने उहाँ पनि एउटा क्षेत्रीय नेताको रूपमा उदाउनुहुन्छ।
हो, कायम रह्यो भने
भोट चाहिँ नि श्रिङ्क हुने भनेको यही ठुला दलहरूको हो।
होइन। अब अर्को जुन आउनु भएको छ नि वैकल्पिक भएर जेनजी, हेर्नुहोस् आजको मितिसम्म पनि हिजो अस्तिबाट अलिअलि एक हुन खोजेको हो कि जस्तो अहिले त प्रत्यक्ष रूपले हेर्दाखेरि सुदनजीको एउटा ग्रुप छ र रक्षा
सुदनजीलाई नमान्ने एउटा ग्रुप छ।
बमको एउटा छ। रक्षाकोमा अलि बढी छन् सहभागिता, उहाँको भन्दा सुदनजीकोमा कम हो कि जस्तो मलाई लाग्छ। अब भोलिको दिनमा के हुन्छ हेर्न बाँकी छ। बाँकी रहेका विकल्प भनिएकाहरू लड्दै ठिक्क छ। उहाँहरू एकल हिसाबले एकल योजनाका साथ जानुभयो भने आफूले जित्नु होला कि नहोला, जित्नु होला ल ठिक छ, तर बहुमत त आउँदैन।
हो, एकजनाले जितिएला, जो चर्चामा छ, जसलाई अनुहार चिनिया छ, दुईजना सिट जितिएला।
अनि के हुन्छ त्यसले? हो हो हो, त्यसले गर्दा मलाई त के लाग्छ, यी ठुला दलहरूले नै एब्सोल्युट मेजोरिटी नल्याए तापनि अङ्कगणित जुन अङ्कगणित सरकार बनाउनको लागि चाहिँ नि चाहिने हो नि, काङ्ग्रेस एमाले नै मिल्न सक्ने होला सायद, उहाँहरू नै सत्तामा आउँछ। त्यसले गर्दा मैले आजको मितिमा पनि भनिरहेको छु, ठुला दलहरूको पनि अस्तित्व मुलुकमा हुनैपर्छ होइन। यो राजनीतिक दलहरू होइन, काङ्ग्रेस एमाले ठुला दलहरू माओवादी कुन कुन छन् होइन, उहाँहरूलाई पनि बाइपास गरेर वैकल्पिक भनिएकाहरू अगाडि बढ्न सक्दैनन् होइन। उहाँहरूलाई पनि प्रत्यक्ष चाहिँ नि साथमा लिएर आफ्नो आफ्नो एजेन्डा त छँदैछ, हामी के अरे गरौँ, तर नयाँहरू एक ढिक्का हुनु भएन भने सत्ताको साँचो सजिलोसँग नयाँले चाहिँ नि पाउनु होला जस्तो मलाई लाग्दैन।
हो, भोलि नक्खु पुगिन्छ होइन? यदि उहाँहरू नै आयो भने वैकल्पिक भनिएकाहरू भोलि नक्खु पुग्ने अवस्था आउँछ कि आउँदैन?
आउँछ नि, किन आउँदैन? तपाईँको आजको मितिमा तपाईँले के सत्ताबाट बाहिर रहेकालाई तपाईँको तेरो बसाइ त्यही हो है भनेर तपाईँ वार्निङ गर्नुहुन्छ भने भोलि उहाँहरू आउनुभयो भने तपाईँको पनि अवस्था हुने त्यही हो। किनभने चोखो चाहिँ नि कोही पनि छैन। हेर्नुहोस्,
हो, प्रतिशोधको राजनीतिले कसैलाई भलो गर्दैन।
प्रतिशोधको राजनीतिले कसैलाई पनि भलो गर्दैन। मेन पिसिने भनेको हामी जनता हो। हेर्नुहोस्, उहाँहरू त जहिले पनि सिंहासनमा चाहिँ नि केही न केही हिस्सा ओगटेर बसिहाल्नुहुन्छ होइन। यहाँ त अहिले त तपाईँको आदर्श निष्ठाको राजनीति त छैन नि, राजनीति भनेको अङ्कगणितको राजनीति छ, हो, अङ्कगणितको राजनीति छ। सत्ताको नेरफेर कसरी पुग्ने त्यही हो राजनीति। अहिले जनता केन्द्रित राजनीति छैन, चेयर केन्द्रित राजनीति छ। त्यस्तो गर्नुहुँदा यस्तो फोहोरी खेलबाट जनतालाई निजात दिलाउनको लागि र नयाँहरूले जुन सपना चाहिँ नि होलसेलको रूपमा चाहिँ नि जनतालाई बाँड्नु भएको छ नि, त्यो पुरा गर्न पनि तपाईँहरू एक हुनुको विकल्पै छैन अर्को।
हस्, समय र संवादका लागि यो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।